हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ म एउटा स्पेसल भिडियो लिएर आउँदैछु धेरै पछि, कृपया हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ म शिवरात्रि हो नि त भोलि, अनि त्यसैले चाहिँ अहिले चाहिँ म तास खेल्न जानेछु। तास खेल्न पाइन्छ हामी अरू गाउँ बेलामा चाहिँ पाइन्न। अनि आज चाहिँ हामी भोलि चाडपर्व हो नि त, त्यसैले तास खेल्न पाइन्छ। सो घरबाट निस्किएँ म। अनि म चाहिँ एकदम लक्की मान्छे हो कि, किनकि तास खेल्ने पैसा दिन्न भन्दा पनि दिनुहुन्छ कि मेरो मम्मी बाबाले, त्यस्तो हो चाहिँ मेरो मम्मी बाबा चाहिँ। अनि हाम्रो गाउँको अहिले हाम्रो गाउँ चाहिँ यस्तो छ, यता छ। अनि यस्तो पहाड छ माथितिर चाहिँ, अनि बारीतिर चाहिँ यस्तो हरियाली गाउँ छ, कसैकोमा चाहिँ तोरी छ। अनि त्यसपछि यतातिर चाहिँ कसैले आलु रोपेछन्, अनि मकै पनि छ। जे लगाए त्यही हुन्छ कि हाम्रो गाउँमा, फाइदा चाहिँ त्यो हो। अनि यता तल चाहिँ खोला छ, जस हिमाल चाहिँ देख्न पाइन्न, डिसएडभान्टेज भनेको चाहिँ त्यही। ओइ के हो इङ्ग्लिस आउँछ त। अनि हाम्रो गाउँबाट चाहिँ त्यस्तो हिमालहरू चाहिँ देख्न पाइन्न, त्यो खोलाको चिसो हावा चाहिँ खान पाइन्छ, अनि खोलाको असला मिठो माछा खान पाइन्छ, डेन्जर मिठो हुन्छ। अनि त्यही हो, हाम्रो गाउँमा बस्नु चाहिँ एकदम रमाइलो, वातावरण पनि एकदम राम्रो हुन्छ, बेस्ट छ भनौँ न अरू ठाउँहरूमा भन्दा चाहिँ। अनि सिजन अनुसारको खानेकुराहरू पाइन्छ। अनि अहिले चाहिँ यहाँ यस्तो गहुँहरू छ होइन, अनि मकै छ कसैकोमा। अनि यो भ्याए यो पाकिसकेपछि चाहिँ यत्तिकै खाली हुन्छ, अनि त्यसपछि धान रोपिन्छ डाइरेक्ट। अनि त्यति साह्रो काम पनि हुँदैन अरू गाउँमा जस्तै। अनि सक्नुहुन्छ कसैले तरकारी खेती लगाछन्, काउली भन्दा यस्तो यस्तै लगाउँछन् कहिले कसैले चाहिँ। अनि के हो भनेपछि गाउँमा चाहिँ अरू बेला चाहिँ खेल्न पाइन्न तासहरू, बन्द हो, गाउँको नियम नै हो के। अनि चाडबाडमा बेलामा चाहिँ 3 दिन 3 दिन खेल्न पाइन्छ। अनि दसैँ तिहारको बेलामा चाहिँ दसैँमा चाहिँ 5 दिन, तिहारमा चाहिँ 5 दिन, अनि अरू चाडबाडमा चाहिँ 3 दिन मात्रै खेल्न पाइन्छ। त्यसपछि अरू बेला खेल्यो भने चाहिँ पैसा तिर्नुपर्छ समाजमा, अनि त्यसपछि त्यसरी कारबाही हुन्छ, पर व्यक्ति बराबर कति कति हजार फाइन छ। अनि त्यसपछि त्यो घर जुन घरमा खेल्छ नि त्यो घरको लागि चाहिँ फाइन छ कि, त्यही भएर अनि त्यसरी खेल्न पाइँदैन, नियम हो, गाउँको नियम पनि मान्नु पऱ्यो नि त। अनि सब कुरा चाहिँ बेस्ट छ। अनि हाम्रो गाउँमा चाहिँ एउटा मेन स्पेसल भनेको चाहिँ भाले बास्ने ताल छ के, पहिला पुर्खाहरूदेखि यहाँ चाहिँ भाले बास्थ्यो अरे। अनि हामी सानो सानो हुँदा पनि यस्तो गाउँमा पानी परेन भने चाहिँ त्यहाँ गएर पूजा गर्ने र अनि पानी दाग्छन् भन्ने सुनेको थिएँ, अनि गएको पनि थिएँ। हामी सानो सानो हुँदा अलिअलि थाहा पाउने बेला चाहिँ त्यसरी जान्थ्यो क्या। अनि त्यो ताल चाहिँ भाले बास्थ्यो अरे के, त्यस्तो अरे खतरा नौ भाइ लस्कर भन्ने चाहिँ त्यस्तो छ कि विशेष त्यहाँ चाहिँ। अहिले चाहिँ बाटो बनाउँदैछन्, राम्रो छैन बाटो, जङ्गलै जङ्गल जानुपर्छ नि त, अनि त्यही भएर चाहिँ बाटो बिस्तारै बनाउँदैछन्। मेन हाइवे चाहिँ यता छ, अनि गाउँमा आउने सिँढी चाहिँ यस्तो छ। अनि के हो भने चाहिँ हाम्रो गाउँमा चाहिँ विकास नहुने होइन, हुन्छ, एकदम स्लो टाइपमा हुन्छ कि विकास पनि। अहिले एक वर्षमा चाहिँ एउटा काम हुन्छ, अनि अर्को वर्ष त्यसरी कुरी कुरी गर्नुपर्ने के, बजेटै त्यति साह्रो पर्दैन नि त। अनि तल चाहिँ मेन हाइवे चाहिँ तल छ, अनि यता माथिको गाउँको बाटो चाहिँ पर्सनल्ली गाउँको मान्छेहरूले खनेको बाटो हो कि, गाउँको आफ्नो के अरे समाजबाट पैसा कलेक्ट गरेर खनेको हो कि रोड त्यो चाहिँ। अनि आमा समूहले क्लबले गरेर खनेको रोड हो। रोड चाहिँ आफ्नै गाउँको पर्सनल निजी जस्तै हो कि रोड चाहिँ, त्यस्तो छ, त्यही हो। तर बेस्ट हो यार। स्कुल चाहिँ अलिक कम छ क्या हाम्रोमा चाहिँ, जम्मा 5 सम्म छ होइन। अनि यता बाबेचौर जानुपर्छ, बाबेचौर जानलाई लगभग 40-45 मिनट लाग्छ हिँडेर जान। अनि गाडीमा गयो भने चाहिँ यसो 5-8 मिनट हो, 10 मिनट अहिले पिच भएको भएर, पहिला चाहिँ अलि धेरै नै लाग्थ्यो। अनि कि त उता जानुपर्छ दरबाङ जानलाई चाहिँ हामीले यताको साइडको लागि चाहिँ 1 घन्टा लाग्छ, उताको साइडको लागि फेरि नजिक पर्छ, गाउँ ठुलो छ नि त पिच्रेको, त्यही भएर। अनि कि त पर्छ पारी जानको लागि चाहिँ, यहाँ पारी चाहिँ अहिले भर्खर भर्खर 3 वर्ष भयो होला खुलेको साइड, त्यस्तै भयो होला, 10सम्म खुल्यो, त्यहाँ जानुपर्छ। अनि मलाई चाहिँ कि त बाबेचौर कि त दरबाङ, अनि त्यस्तै हो। यहाँ चाहिँ यस्तो कुलो छ, यस्तो नाली भन्छ बजारतिर चाहिँ, हामी चाहिँ कुलो भन्छौँ। यहाँ पानी लगाउने धान आलु हो। अनि गाउँ चाहिँ लगभग हाफ जनसङ्ख्या चाहिँ बाहिरै छन् कि, कसै विदेश पैसा कमाउनुको लागि विदेशतिर गएन, अनि कसै चाहिँ पढाइको सिलसिलामा बाहिर छन्, अनि कि त म जस्तो बेरोजगारहरू छन् कि यहाँ गाउँमा। यिनी हामी पनि जस्तै विदेश जानको लागि वेटिङमा हो, अब विदेशको भिसा लागेको बित्तिकै त हामी पनि गइन्छ नि त। अनि त्यस्तै त्यस्तै भएर लगभग गाउँमा चाहिँ बुढापाका अनि कि त बच्चाहरू छन् कि त बुढापाका छन्, अनि अलिअलि भएको चाहिँ पढाइको लागि बाहिरतिर छन् है। अब चाहिँ तास खेल्ने घर आइपुग्यो। खाने बनायो त धन्न होइन त, यहाँ डुब्ली बाजी देखाइराखेको
है
सानो बाजे धन्न डुब्ली होला 17 1 18 ल
अन्त म त के छैन कि बजेको मात्रै 18 5
5
18 5 23
33 यो बजेको मात्रै
है त। मिठो बाजे खान सफल यार।
कति भयो? 23 33
23को 1 33
26।
ल
चार त फिल्टर ए
3 33
ल
2 4 6 7 10 2 4 6 10 3 33।
एउटा डुब्ली पठाएर त्यो डुब्ली
26 होला बाजी त होइन
ल मेलन 17 हना नाठेन मासा।
33 ल।
चार त फिल्टर भयो। अब यसले फिल्टर।